ल दर्शकवृन्द, आजै कृषि ज्ञान केन्द्र पाँचथरतिर चाहिँ प्रवेश गर्न लागिरहेको छु होइन। नेपाल सरकारले ल्याएको नीति नियम चाहिँ जुन कार्यालयमा चाहिँ लागू भयो कि भएन भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउनको लागि चाहिँ 9:16 गइसकेको छ होइन। यस कार्यालयभित्र अब प्रस्थान गर्नेछु होइन। हामी कृषि ज्ञान केन्द्र पाँचथरमा रहेको कुन कार्यालय भवनभित्र चाहिँ प्रस्थान गर्नको लागि चाहिँ आइसकेको छु होइन। सर नमस्कार हजुर।
नमस्कार।
सर यताको कर्मचारी
यता छैन, यो खाली हो।
खाली हो के छ? सरकारले ल्याएको नीति नियम म भिडियोमा छु सर।
हजुर।
बिहान 9 बजीदेखि बेलुका साँझ 5 बजीसम्म लगाइएको छ, यो कस्तो लाग्छ?
हजुर, ठिकै लाग्छ। अब हामी घर छोडेर बाहिर बस्ने मान्छे, हामीलाई त 8 बजीदेखि नै भए पनि केही आपत्ति पर्दैन, हामी ठ्याक्कै टाइममा।
अघि नै आइपुग्नुभयो। हस् सर, हस्, धन्यवाद यहाँलाई। आज कृषि ज्ञान केन्द्र प्राविधिक इकाइ क्षेत्र छिरे। सर नमस्ते हजुर।
नमस्कार।
सर हजुरको कुन हो, कुन चाहिँ यो चेयर हो त्यो हो?
मेरो यही हो। होइन, यहाँ म त यहाँ कार्यालय सहयोगी।
सहयोगी हुनुहुन्छ। उहाँहरू चाहिँ फिल्डमा जानुभएको छ, बिदा हुनुहुन्छ यतापट्टि?
उहाँ फिल्डमा जानुभएको। यहाँ फिल्डमा उहाँ पनि फिल्डमा जानुभएको छ।
उहाँ नडाँटिकन भन्नुहोस् है, यो फिल्डमै जानुभएको उहाँहरू? हजुर। 9:17 गइसकेको छ। अब यतातिर विशेष सेवा शाखा होइन, कोठा नम्बर 7 बजी पनि देखाउँछु यहाँहरूलाई होइन। आज 9:17 गइसकेको छ होइन। सर नमस्ते हजुर, म भिडियोमा छिरेछु। के छ सरकारले ल्याएको नीति नियम ठिक छ छैन सर? ठिक छ। अघि नै आइपुग्नुभयो, अघि नै आइपुग्नुभयो। हस् सर। स्टोरहरू बन्द रहेछ है। अब यतातिर होइन, यतातिर चाहिँ प्रस्थान गर्न गइरहेको छु। नेपाल सरकारले ल्याएको नीति नियम चाहिँ कार्यान्वयन चाहिँ भइसकेको छ कि छैन त भन्ने कुरा चाहिँ आज 9:18 गइसकेको छ होइन। उहाँ सर यहाँनिर चाहिँ हुनुहुन्न होइन। म कार्यालय प्रमुखलाई यो प्रश्न राख्ने नै छु। दर्शकवृन्द, अहिले हामी जुन कृषि ज्ञान केन्द्र पाँचथरको कार्यालयमा छौँ। हामी जुन कार्यालयमा चाहिँ कर्मचारीहरू चाहिँ आइपुगेको छ कि छैन भन्ने चाहिँ यहाँलाई प्रत्यक्ष भिडियोमा है। तालिम तथा प्रसार शाखा कोठा नम्बर 4 है, यहाँ पनि कोही पनि हुनुहुन्न है। 9:19 गइसकेको छ र नेपाल सरकारले चाहिँ बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म चाहिँ जुन सञ्चालन गर्नु भनेर निर्देशन दिइसकेको छ। यता सभाकक्ष यतापट्टि खुलिएको छैन है, कोठा नम्बर आर्थिक प्रशासन शाखा खुलिएको छैन र कति बज्यो भन्ने कुरा नि म यहाँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु। 9:19 गइसकेको छ। प्रशासन स्टोर जिन्सी शाखा कोठा नम्बर 3 यहाँ चाहिँ प्रशासन गइ। सर हजुर नमस्ते हजुर।
नमस्ते सर।
सर हजुर दिपेन राई हजुर हुनुहुन्छ।
हजुर, दिपेन्द्र, प्रशासन शाखा।
के छ सर यो सरकारले ल्याएको नीति नियम चाहिँ बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म चाहिँ लागू गरिएको छ, यहाँलाई कस्तो लाग्छ? अघि नै आइपुग्नु भएको रहेछ।
अब अहिलेको अवस्थामा हेरेर ठिकै होला।
ठिकै छ सर।
हजुर सर।
हस् सर, यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यालय प्रमुख कक्ष प्रस्थान गरिसकेँ म। सर नमस्ते हजुर।
नमस्ते हजुर।
सर सरकारले ल्याएको नीति नियम चाहिँ कार्यान्वयन भयो कि भएन भनेर हजुरको कक्षातिर प्रस्थान गरेँ सर।
ए ल, धन्यवाद सर।
सर कुनै कुनै कर्मचारी चाहिँ आइपुग्नु भएको रहेनछ, के छ सर, बिदा हो कि कसो हो, अलिकति जानकारी पनि दिनुहोस् सर।
होइन, यस्तो हाम्रो जम्मा जम्मी 15जना दरबन्दी हो।
हजुर
15जनामा हामी 9जना मात्रै छौँ र 9जनामा पनि एकजना तालिममा जानुभएको छ अनि एकजना बिदामा, अनि अरू सबैजना उपस्थितै छौँ सर।
हजुर हजुर हजुर। सर जस्तो नि यो कृषि ज्ञान केन्द्र पाँच थरले चाहिँ कृषकहरूलाई चाहिँ जुन ज्ञान दिनुपर्ने होइन, यो चाहिँ बाहिर फिल्डमा चाहिँ देखिएन सर, के छ यस विषयमा पनि आम कृषकहरूलाई चाहिँ जानकारी दिनुहोस् सर।
हजुर धन्यवाद। अब योभन्दा अगाडि अनुदानको कामहरू रहेको थियो होइन, अनि पोहोर सालदेखि पोहोर र यो चालु हावामा चाहिँ अब यो ब्याज अनुदान कार्यक्रम चलेको छ।
हजुर हजुर
यो भनेको अब यो विभिन्न ब्याङ्कहरू छ, तोकिएको ब्याङ्कहरू छ, त्यही ब्याङ्क मार्फत चाहिँ अब उहाँहरूले लोन लिनुहुन्छ अनि त्यसमा ब्याज चाहिँ अनुदान कार्यक्रम रहेको त्यो चलिरहेको छ।
हजुर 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 हजुर
र सानसानो तालिम गोष्ठी र अर्को यो प्रदर्शन डेमोन्स्ट्रेसनहरू कामहरू चलिरहेको अवस्था रहेको पहिला।
हजुर। यो अफिसमा मात्रै चलाएर त कृषकहरूले त थाहा हुँदैन होला भन्ने मेरो प्रश्न रह्यो।
हजुर हजुर
यस विषय के छ, यहाँको कर्मचारी फिल्डमा जान्छन् जाँदैन होइन, यो पनि भनिदिनुहोस् न सर।
हजुर हजुर। हामीले यो फिल्ड हाम्रो सबै फिल्डमै काम हुन्छ, यहाँ अफिसमा कुनै पनि काम हुँदैन।
हजुर
हिजो एउटा बिउको गोष्ठी थियो, त्यो हिसाबले हामीले अफिसमा गोष्ठी गरेका थियौँ र सम्पूर्ण गोष्ठीहरू तालिमहरू सबै हामी प्रायहरू फिल्डमै गर्छौँ।
हजुर हजुर
जस्तै सुन्तलाको त्यो बगैँचा सुदृढीकरण कार्यक्रम भयो होइन, स्थलगत घुम्ती भयो, अनि बिउ बिजनको तालिमहरू भयो, सबै चाहिँ हामी फिल्डमै गर्छौँ।
हजुर हजुर
र योभन्दा एउटा माटो शिविर पनि चलाएको थियौँ, यो सिलौटी सहकारी संस्था त्यही फिडिम कति नम्बर परेछ त्यही पनि गरेका छौँ होइन।
हजुर।
सबै हाम्रो फिल्डमै चल्यो।
जस्तो नि सर, यो कृषि ज्ञान केन्द्र।
र कुरा के रह्यो भन्दाखेरि पहिला कृषि विकास कार्यालय अहिले भनेको प्रदेश सरकारको रहेकोले गर्दा योभन्दा अगाडि अनुदानको कार्यक्रमहरू थियो, अनुदानको कार्यक्रमहरू घटेको अवस्था हो।
हजुर हजुर हजुर। सर यो अनुदान चाहिँ थुप्रो आउँछ नि सर, यो त्यो आफन्त मात्रै बाँड्नुहुन्छ या सबै कृषकहरूलाई पुग्छ सर? यो चाहिँ कस्तो हुन्छ सर?
त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। मेरो घर उदयपुर त मेरो यहाँ पाँच थरमा कसरी आफन्तहरू हुन्छ होइन, सबैजना किसानहरू पनि सबै त्यस्तो हुँदैन हो।
हजुर हजुर। होइन तपाईँलाई पनि त राजनीतिक दलको टचर आउला के आउला, यो फल्ना मान्छे भन्ने होला होइन, यो चाहिँ के छ कसो छ, त्यस्तो आउँछ आउँदैन?
हुँदैन। पाँच थर जिल्लामा त्यस्तो कुनै पनि राजनीतिक दलहरूले अथवा कसैले पनि हामीलाई त्यस्तो कुनै पनि प्रेसर गर्नुहुन्न।
हजुर
किनकि मैले अब मेरो पनि 16 वर्ष जागिर भइसकेको अवस्था हो।
हजुर
कुनै पनि पाँच थरमा जिल्लामा कुनै पनि राजनीतिक दलले अथवा त्यो मेरै मान्छेलाई अथवा यो फलानालाई दिनुपर्छ खासै त्यस्तो प्रेसर भएको छैन। चाहिँ हामीले आफ्नै उसमा चाहिँ त्यो दिएको छौँ र गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र सरलाई लिस्ट चाहिन्छ, कहाँ कहाँ अनुदान दिएको छौँ, केही गरेको छौँ भने हामीसँग क्लियर छ, हामीसँग डकुमेन्ट छ, त्यो लिस्ट पनि हामी दिनु उपलब्ध गराउन सक्छौँ।
हजुर हजुर हजुर। जस्तो अन्त्यमा नि सर, कृषि ज्ञान केन्द्र यो कार्यालयले चाहिँ कृषकहरूलाई के के दिन सकिन्छ अथवा यस विषयमा चाहिँ जानकारी बुझ्ने भाषामा गरिदिनुहोस् न, कृषकहरू धेरैले चाहिँ समस्या छ।
हजुर हजुर। ए हजुर, मैले सुरुमा पनि भनेको छु, यो भनेको अहिले प्रदेश सरकारको कार्यालय हो यो कोशी प्रदेशको।
हजुर हजुर
र योभन्दा अगाडि अनुदानको कामहरू हुन्थ्यो, अनुदानको विभिन्न शीर्षक अनुदान हुन्थ्यो, धान बाली, मकै बाली, सुन्तला बाली, अलैँची बालीमा सबै बालीमा अनुदानको कुराहरू हुन्थ्यो र तालिमहरू गोष्ठीहरू हुन्थ्यो।
हजुर हजुर हजुर
र त्यो अहिले मिनिमाइज गरेर भनौँ कम गरेर अहिले सबै ब्याज अनुदानमा गएको छ।
हजुर हजुर
त्यो भनेको 8-9 वटा ब्याङ्कहरू सूचीकृत भएको छ।
हजुर
त्यो ब्याङ्कहरूबाट चाहिँ आफूलाई चाहेको मतलब यो आफूले चाहेका चाहे खेती गर्ने बाली छनौट गरेर अथवा अलैँची होस् अथवा फलफुल होस् अथवा कुनै पनि बाली होस्, आफूलाई पाएक पर्ने ब्याङ्कमा चाहिँ उहाँहरूले लोन लिन सक्नुहुन्छ।
हजुर हजुर
लोन लिएर त्यसमा चाहिँ हामी अनुगमन गर्छौँ, हामीले सिफारिस गर्छौँ।
हजुर
त्यसको ब्याज चाहिँ अलि 6% चाहिँ रहेको छ।
हजुर। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबाताङ पनि बिदा हुन चाहन्छु।